रास्वपाले भिजिट भिसा काण्डमा सरकारको झाँको झार्दा पनि सरकार अझै भिजिट भिसामा मान्छे बेच्ने धन्दा गर्दै अध्यागमनबाट फेरि सेटिङ सुरु भएको खुलासा। दर्शकवृन्द, यो सरकार कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै फेरि आफ्नो असली राक्षसी रूपमा फर्किएको छ। भिजिट भिसाको छद्मवेशमा मानव तस्करीको अवैध धन्दा गरिरहेको तथ्य अगाडि आएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सदनदेखि सडक जति विरोध प्रदर्शन गर्दा पनि सरकारले ज्याद्रोपन छोडेको छैन। फेरि भिजिट भिसाको सुनौलो च्यादर मुनि अध्यागमनबाट त्यही पुरानो धन्दा सुरु भएको छ। राजनीतिमा अनुशासन र नैतिक विषयका शिक्षक गृहमन्त्री रमेश लेखकको नैतिकताको धजिया उड्ने गरी भिजिट भिसामा अध्यागमनको सेटिङमा फेरि गृहमन्त्री रमेश लेखकको नाकै मुनिबाट मान्छे बेच्ने तथ्य सार्वजनिक हुँदा यस्तो लाजमर्दो र बेइज्जतीको कुरा यो सरकारलाई के हुन सक्छ? यदि नैतिकता भन्ने शब्द गृहमन्त्री लेखक र प्रधानमन्त्री ओलीको शब्दकोशमा भइदिएको भए उहिले नै राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने हो। यता 12 बुढा नीलकण्ठको आशीर्वाद पाएका लेखक झन यो धन्दा चलाउने उत्तराधिकारी भएर निस्केका छन्। छली बेइमानी भ्रष्टाचारमा पीएचडी गरेको एमाले काङ्ग्रेस पार्टनरसिपको झालेमाले गठबन्धनको सरकार काले काले मिलेर खाउँ भाले भन्ने नीतिमा चलेको घाम झैँ छर्लङ्ग देखिन्छ। भिजिट भिसामा हो, भिजिट भिसामा मानव तस्करी गरेर लुट्ने हजुर भिजिट भिसामा लुट्न र मोटो रकम हाजमोला पनि नखाई पचाउन सक्षम सरकारको फेरि पनि अध्यागमनबाट सेटिङ सुरु भएको छ। दर्शकवृन्द, स्रोतका अनुसार पहिला ट्राभल एजेन्सी मार्फत अध्यागमनमा सेटिङ हुन्थ्यो, अहिले एयरलाइन्सका कर्मचारी मार्फत भिजिट भिसामा मानव तस्करी हुने गरेको खुलेको छ। विमानस्थल स्रोतले भन्यो, हालै गृह मन्त्रालयले अध्यागमनमा प्रमुख सहित केही अधिकृतको हेरफेर गरेको छ। पहिले जस्तो संस्थागत रूपमा र ठुलो मात्रामा नभए पनि यहाँ लामो समयदेखि बस्दै आएका कर्मचारीहरूले गोप्य रूपमा सेटिङ चलाएको सूचना अख्तियार लगायत विभिन्न निकायमा पुगेको छ। भिजिट भिसाको नाममा भएको अवैध असुलीमा गृहमन्त्री रमेश लेखकमाथि समेत प्रश्न उठेको छ। यस प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि समेत छानबिनको माग गरी प्रतिपक्षी दलहरूले 2 महिनादेखि संसद अवरोध गर्दै आएका छन्। रास्वपा जस्ता दलहरू घोक्रो सुक्ने गरी कराउँदै आएका छन्, तर सरकारले भने छानबिन नै नगरी लेखकलाई उन्मुक्ति दिने प्रयास गरिरहेको छ। मन्त्री लेखक आफैले विगतदेखि नै भिजिट भिसामा मान्छेहरू विदेश उड्ने गरेको भन्दै यस विषयलाई सामान्यकरण गरेर उम्कने प्रयास गर्दै आएका छन्। दर्शकवृन्द, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा गठित समितिलाई छानबिन गर्ने अधिकार नदिई सामान्य अध्ययन गर्ने कार्यदिशा मात्रै दिएको छ। यस प्रकरणमा आन्तरिक छानबिन गर्न समेत गृहका अधिकारीहरू डराएको खुलेको छ। हो यस्तै किसिमको मानव तस्करीमा रास्वपा जस्ता दलले 2 महिनादेखि यो भिजिट भिसा काण्डको निष्पक्ष र उच्च स्तरीय छानबिन समितिको माग गर्दै साथै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आफ्नो घोक्रो सुक्ने गरी आवाज उठाइरहेको छ। तर सरकार उता अध्यागमनमा सेटिङ गर्नमै व्यस्त छ। लाज पनि ओली नेतृत्वको सरकार देखेर लजाउँछ भन्दा फरक नपर्ला दर्शकवृन्द, तर यो लाज घिन शरम सबै पचाएर निर्लज्ज भएको सरकारले भिजिट भिसाको आवरणमा कहिले पनि मानव तस्करी गर्न नछाड्ने दृष्टान्तको निर्माण यो ओली सरकारले गरिरहेको प्रष्ट भएको छ।